आज फेरि बुलडोजर चल्यो मिरिक नगरपालिकाको अवैध निर्माणमा। बुलडोजर चलेपछि मिरिक ट्याक्सी सिन्डिकेटका अध्यक्ष साङ्गे तामाङ र मिरिक नगरपालिका अध्यक्ष एलबी राईको बयान अघि आएको छ। अध्यक्ष राईले सरकारी जमिन अतिक्रमण गर्नेलाई कुनै पनि हालतमा छोडिने छैन, सरकारी जमिनको कागजपत्रहरू प्राप्त भइरहेको जानकारी गराउँदै जसले सरकारी जमिनहरूमा घर दोकानहरू बनाएको छ उनीहरूलाई अल्टिमेटम दिएको छ, यदि त्यस समय अवधि ती घर दोकानहरू नहटाए उनीहरूको पनि उच्छेद गरिनेछ भनी बताए। उनले मिरिक नगरपालिकालाई सुन्दर र स्वच्छ बनाउनु सबैलाई सहयोग गरिदिने आह्वान गरे। साङ्गे तामाङले यो पहल स्वागतयोग्य रहेको बताउँदै मिरिकलाई सुन्दर बनाउन गरिएको यो पहललाई सबै मिरिकवासीले सहयोग गर्नुपर्ने बताएका छन्।
कृष्णनगर ट्याक्सी स्ट्यान्डका अध्यक्ष हुनुहुन्छ साङ्गे तामाङ, र तपाईँको यो जुन आजको पहल छ, यो विषयमा तपाईँको के छ, के रहेछ?
यो विषयको पहलहरूलाई जुन अब म्युनिसिपालिटी चेयरम्यानले जो गर्दैछ एकदमै राम्रो काम गर्दैछ र मिरिकमा कतिपय अकपाई गरेको जुन जग्गाहरू छ त्यसलाई क्लिन गर्नु जरुरी पनि थियो र त्यसमा एकदमै हामी welcome गर्छौँ उहाँलाई। उहाँले आज जो काम गर्नुहुँदैछ मिरिकको लागि एकदम महत्त्वपूर्ण काम गर्नुहुँदैछ, त्यसको लागि उहाँलाई एकदमै हामी कृष्णनगर ट्याक्सी वेलफेयर एसोसिएसनबाट धन्यवाद दिन चाहन्छौँ र उहाँले जो गर्दैछ र हामीलाई जो व्यवस्थित गरिदिन्छु भनेको छ त्यसको लागि धेरै धेरै हाम्रो युनियनबाट नै उहाँलाई धन्यवाद छु। र यसरी मिरिकलाई राम्रोसँगले बनाउँदै गयो भने कतिपय कुरोहरूमा उहाँलाई हाम्रो युनियनद्वारा हामी उहाँलाई सधैँ नै साथ दिनेछौँ। र अन्य जति पनि अब अकब्य गरेको जमिनहरू छ उहाँलाई पनि यसरी नै उहाँले क्लिन गरिदियो भने हामी एकदमै उहाँलाई धन्यवाद दिन्छौँ र यो गर्नु जरुरी पनि छ र सबैलाई नियम बराबर भए एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
प्राइभेट ट्याक्सी स्ट्यान्डको अध्यक्ष पनि हुन्छ, के यो समय के भन्न चाहनुहुन्छ तपाईँ? यो जुन नगरपालिकाले यो पहल गरिएको छ, यो पहलमा तपाईँको के छ भनाइ?
यसो मेरो भन्नु के पनि छैन, बहुत राम्रो काम गरेको छ। अनि मिरिक यो भत्काएर मिरिक सुन्दरीकरण हुन्छ भने यसमा हामीलाई एकदम खुसी छ। तर एक्सेप्ट गर्छु, तर यसमा हाम्रो मात्रै होइन, अरूको पनि यसै इलिगल जग्गा छ भने त्यो पनि तोडेको होस् र मिरिकलाई एउटा सुन्दर एउटा डेभलप भएर जाओस् मिरिक, म त्यही भन्न चाहन्छु।
मतलब यो पहललाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ? मतलब तपाईँकोबाट एकदम एक्सेप्टै छ है। यो तपाईँले जानकारी पाउनु भएको थियो कि भएको थिएन?
जानकारीसँग एकदम सरसँग हाम्रो चेयरम्यान साहबसँग बसेर मिटिङमा बसेर हामीले नै सहमतिमा भत्काएको यो।
सहमतिमा है। सुरु भइसकेको छ यो डिमोलिसन ड्राइभ, के भन्न चाहनुहुन्छ सर? के के छ आजको यो के स्ट्यान्डमा मात्रै रहेको छ कि अन्य अरू?
हेर्नुहोस्, हामीले कतिजनालाई नोटिस गरेको छौँ। यहाँनिर नोटिस गरेर उहाँहरूले हामीलाई समय मागेको छ, हामी उठाउँछौँ भनेर भन्ने कुरा। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई समय दिनु लागि तयारी छौँ। तर अब मेयरको अनुसार हामीले उहाँहरूलाई जो जसलाई नोटिस गरेको छौँ, उहाँहरूले मलाई समय मागेको समय दिन्छौँ। यदि समयभित्र उहाँहरूले सरेन भने फेरि हामी अवश्यमा फर्काउँछौँ।
सर, नोटिफिकेसन अस्ति जस्तो लिस्ट आउट भएको छ भन्ने कुरा हामीले सुन्यौँ, लगभग कति चाहिँ एन्क्रोचमेन्ट एउटा क्यालकुलेट
अहिले म यो कुरा गर्दिनँ। अब त्यसले गर्दा र जति हाम्रोमा हाम्रो जमिनको आधारमा जमिनको टोटल डकुमेन्ट्स आइसकिसक्यो हामीलाई, र जमिनको टोटल डकुमेन्ट्स आएको आधारमा हामीले उहाँहरूलाई नोटिस गरेका छौँ। र कतिजनाले हामीलाई अहिले नगरिदिनुहोस्, केही दिन टाइम दिनुहोस् भनेकोले गर्दाखेरि हामी टाइम दिनु लागि तयारी छौँ। तर अब टाइम दिएको आधारमा उहाँहरूले भत्काउनु पऱ्यो। उहाँहरूले मलाई कसैले 15 दिन, कसैले 20 दिनको टाइम आएको छ। यो 15 दिन 20 दिनभित्रमा उहाँहरूले भत्काएन अवश्य हामीले कारवाही गर्छौँ।
आजको यति नै होला, आजको अरू अन्य कुनै ठाउँ छ?
आजको यति नै उहाँहरूलाई पनि हामीले टाइम दिएको थियौँ, उहाँहरूले पनि मतलब आएर भत्काइदियोस् भनेको गर्दाखेरि अरूलाई पनि हामीले एउटा गुड फेथमा एउटा राम्रो सिटिजनको आधारमा उहाँहरूलाई तपाईँहरूको घरको कागजपत्र दस्तावेज के छ ल्याउनुहोस् लिगली भन्दाखेरि उहाँहरूलाई कागजपत्र मागेको छौँ। यदि हामीले इलिगल भेटेको गर्नुमा अवश्य नै गर्छौँ। र कतिवटा कुरो यहाँ ओकोपाईहरू गरेको छ र ओकोपाई त म भन्नु चाहदिनँ, उहाँहरूले म त एउटा गरी खान्छ र एउटा मैले उहाँहरूलाई एउटा राम्रोसँग भनेको थिएँ, तपाईँहरूले खुट्टी गाडेर ओकोपाई नगर्नुहोस् र राम्रोसँग गरी खाँदा मलाई केही आपत्ति छैन हामीले भनेको थियौँ। र कतिवटा खुट्टी गाड्नेहरूले पनि भनेको छ हाम्रो सरसामानहरू छ र हामीलाई समय दिनुहोस् भनेकोले गर्दाखेरि मैले समय दिएको छु।
अन्त सर, पश्चिम बङ्गालको सबैभन्दा सानो नगरपालिकाले यो प्रकारको ठुलो अभियान छेडिरहेको छ। यो अभियानले दार्जिलिङ, कालेबुङ अनि खरसाङ नगरपालिकालाई पनि सिधा असर गरिरहेको छ। त्यहाँ पनि दबाब सृजना हुन थालिसकेको छ। यस्तोमा के भन्न चाहनुहुन्छ?
यो भन्नु के छ, यहाँ हाम्रो जिम्मेवारी हो मिरिक नगरपालिका क्लिन राख्ने र जति पनि ओकोपाई ल्यान्डहरू थियो र जति पनि उस भएको त्यसलाई हटाउने हाम्रो काम हो। उहाँहरूको रेस्पोन्सिबल थियो र हामी हाम्रो रेस्पोन्सिबल, हाम्रो जिम्मेवारीसँग हामी आफ्नो जिम्मेवारी हामीसँग छ र त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी हामीसँग गर्छ।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।